नमस्कार, यो हो टेलिभिजनको कार्यक्रम बिजनेस फोकसमा यहाँहरूलाई स्वागत छ। म दिपेश घिमिरे। विगत करिब 15 वर्ष अघिदेखि सरकारले दशैं, तिहार र छठ पर्व लगायतका चाडपर्वका लागि भनेर सहुलियत पसल सञ्चालन गर्दै आएको छ। त्यसलाई नै निरन्तरता दिँदै सरकारले यस वर्षको दशैं, तिहार र छठ पर्वका लागि देशैभरि 73 स्थानमा सहुलियत पसल सञ्चालनमा ल्याएको छ। तर सरकारले लक्षित वर्गका लागि सञ्चालन गरेका सहुलियत पसलबाट उपभोक्ताले अहिले सहुलियतको कुनै अनुभूति गर्न पाएका छन् कि छैनन् त? सहुलियत र अन्य खुद्रा पसलमा भएको दैनिक उपभोग्य वस्तु लगायत विभिन्न सामानको मूल्यमा खासै अन्तर नभएको प्रष्टै देखिन्छ। सरकारले सञ्चालन गरेका सहुलियत पसलसम्म आइपुग्दा आउने जाने भाडाले सामानभन्दा बढी महँगो हुन आउँछ। सहुलियत पसलसम्मको भाडा जोड्दा उपभोक्ताले सहुलियत पसलभन्दा सस्तो त नजिकैको खुद्रा पसलबाट पाउने गर्दछन्। सरकारले मूल्य नियन्त्रणका लागि सुपथ मूल्य पसल मात्रै देखेको हो कि दशैं तिहारका नाममा आफ्नो उपस्थिति सर्वसाधारणका लागि अघि देखाउने मेलो हो त? मूल्य नियन्त्रण गर्न त निगरानी, अनुगमन र कारबाही समय समयमा गर्नु पर्ने हो कि? उपभोक्ताको राय के छ त? आजको बिजनेस फोकसमा यिनै प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ सहुलियत पसलको औचित्य के हो भन्ने विषयबाट। विगत लामो समयदेखि नेपालमा चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गरिँदै आएको छ। यसको आवश्यकता कि सस्तो पसलको नाममा स्टक रित्याउने मेलो, त्यसका बारेमा तयार पारिएको सामग्री अबको पालोमा।
हरेक वर्ष झैँ यस वर्ष पनि चाडबाड नजिकिँदै गर्दा विभिन्न उपभोग्य वस्तुमा छुट अफर सहित सरकारद्वारा सुपथ मूल्य पसल खोलेको छ। सहुलियत पसलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको संयोजनमा साल ट्रेडिङ कर्पोरेसन, खाद्य व्यवस्था तथा व्यापार कम्पनी र दुग्ध विकास संस्थान डीडीसी लगायतका संस्थाहरूले सहुलियतमा सामान उपलब्ध गराएका छन्। सहुलियत पसलमा मोटा चामल प्रति केजी 5, मसिनो चामलमा प्रति केजी 10 रुपियाँ, चिनी प्रति केजीमा 5, खसी बोका प्रति केजीमा 10 रुपियाँ र नुन प्रति केजीमा 2 रुपियाँ छुट भनेर भनिएको छ। डीडीसीले प्रति किलो घिउमा 50 रुपियाँ र पनिरमा 10 रुपियाँ छुट दिँदै आएको छ। यता सुपथ पसलमा चिनी प्रति केजी 72 रुपियाँ, नुन प्रति केजी 18 रुपियाँ, जापानिज चामल प्रति केजी 61 रुपियाँ, अरुवा जिरा मसिनो चामल 50, सोना मन्सुली चामल 42, बासमती 73, गोरखनाथ चामल 48 र इन्डक्सन चुलो 4000 रुपियाँ राखिएको छ। त्यसैगरी अन्य विविध सामानहरूको पनि मूल्य सूची कायम गरिएको छ। यसैगरी कर्णालीको सिमी, कालीमाटी, कोटेश्वर, टेकु, सिंहदरबार, सतुङ्गल, भक्तपुर र ललितपुरमा सहुलियत पसल सञ्चालनमा रहेका छन्। यसैगरी डीडीसीले उपत्यकामा लैनचौर, न्यू रोड र खुमलटार, त्यसैगरी एकीकृत घुम्ती सेवा मार्फत घिउ पनिर बिक्री गर्ने भएको छ। उपत्यका बाहिर विराटनगर, जनकपुर ढल्केबर, जनकपुर, हेटौँडा, कोहलपुर, नेपालगञ्ज, अत्तरिया, धनगढी र बुटवलमा गरी 11 ठाउँमा सञ्चालनमा रहेका छन्। करिब 15 वर्ष पुरानो इतिहास बोकेको सुपथ मूल्य पसल सञ्चालनको क्रममा आपूर्ति मन्त्रालय, साल ट्रेडिङ, खाद्य संस्थान डीडीसी लगायतका विभिन्न संस्थाहरूले छुट तथा सहुलियतको लामै फेहरिस्त प्रस्तुत गरिएको छ। सरकार यसलाई चाडबाडको समय अति आवश्यक वस्तुमा हुने मूल्य वृद्धि नियन्त्रण गर्ने संयन्त्रको रूपमा प्रस्तुत गर्दछ।
सरकारले यसो गर्नुको मुख्य कारण चाहिँ बजार मूल्य नियन्त्रण गर्ने हो, होइन। अब टोटल चाहिँ 73 स्थानमा छ। अब हामीले चाहिँ सबै क्षेत्र कभर गर्न त सरकारले त सक्दैन। सरकारको मुख्य उद्देश्य भनेको बजार मूल्य नियन्त्रण गर्ने हो। उपभोक्ताहरूलाई सरल, सहज र सहुलियत दरमा खाद्य वस्तुहरू उपलब्ध गराउनको लागि हरदम प्रयास पनि गरेका छौँ। त्यसको लागि थप जनशक्ति 29 जना थप अनुगमन टोली चाहिँ हामीले विभागमा पठाएका छौँ र बजार अनुगमन गरेर जुन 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 गुनासो आउँछ नि त्यसलाई चाहिँ व्यवस्थापन गर्ने गरेका छौँ।
आम सर्वसाधारणलाई भनी खोलिएका यस्ता पसलले के वास्तवमै राहत पुर्याएको छ त? कतिपय यसको पक्षमा देखिए भने कतिको धेरै गुनासो पनि सुनियो। प्राय सर्वसाधारणले आफ्नै किसिमको अनुभव सँगालेका छन्। सरकारले वास्तवमै सर्वसाधारणकै हितमा यस्तो कदम चालेको हो भने चाडबाड बाहेकका दिनमा पनि आम उपभोक्ता त ठगिएकै हुन्छन् नि। के त्यो बेला चाहिँ ठगिनु छुट हो त?
1.5 महिना सञ्चालनमा ल्याइएका यी पसल कतै म्याद सकिन लागेका सामानको स्टक क्लियरेन्स त होइन? यता हरेक वर्ष जसो सहुलियत पसलकै ग्राहक बन्ने उपभोक्ता केही सहुलियत भए पनि यस्ता पसलमा उचित निगरानी र अनुगमन नहुँदा पछिल्ला वर्षहरूमा औचित्य घट्दै गएको अनुभव सुनाउँछन्। कतिपय उपभोक्ताको हितका लागि खोलिएका सङ्घहरू भने यस्ता पसलको बारेमा चर्चा गर्दै सरकारको उपस्थिति देखाउने स्टन्ट बाहेक केही नभएको दुखेसो पोख्छन्। यस्ता पसल खोलेर प्रश्नको घेरामा आउनुभन्दा बजार अनुगमन र कारवाही उचित ढङ्गले गरे आम नागरिक लाभान्वित हुने थिए कि?
सहुलियत दरका मूल्य पसलमा सञ्चालन भएका खाद्य वस्तुहरू कहाँबाट आए, सोर्स कसले खोज्ने, त्यहाँ भएका सामग्रीहरू गुणस्तरीय हुन्छन् भन्ने ग्यारेन्टी कुनै छ र? गुणस्तरहीन पनि हुनसक्छ नि त। तर सरकार कुनै पनि निकायले, सरकारी निकायले गरेका कुरा त हाम्रो त अविश्वास प्रदान भइरहेको छ। किन भन्नु भने सरकारको निकाय सञ्चालन गरेको सरकारका संस्थानहरूबाट तपाईँ चाहे आयल निगमको तेलको कुरा गर्नुहोस्, बेला बेलामा लेदो भएका गुणस्तरहीन तेल गइरहेको छ, दुध विकास संस्थानबाट चाहिँ दुध बितरिने कम चिल्लो पदार्थ भएको दुधहरू गइरहेको छ, दुधको मूल्य बढी लिइरहेको छ। खै त नियमन छ र छैन नि। त्यस कारणले सरकारले सञ्चालन गरेको कार्य भन्दैमा विश्वास लिनुपर्ने ठाउँ छैन। त्यस कारणले क्रस चेक गर्नको निमित्त पनि एउटा निकायले त्यसबाट नमुनाहरू लिने, नमुना सङ्कलन गर्ने, परीक्षण गर्ने र त्यहाँ बिक्री भएका अन्य खाद्य वस्तुहरू, त्यहाँ चाहिँ सप्लाई भइरहेका विभिन्न किसिमका वस्तुहरूको चाहिँ मूल्य र गुणस्तरको मापन गर्नुपर्ने थियो, त्यो मूल्य र गुणस्तरको मापन भएको छैन।
नेसनल ट्रेडिङ, साल ट्रेडिङ लगायत संस्थालाई बजारमा स्वस्थ प्रतिस्पर्धीको रूपमा उभ्याउँदा उचित होला, नत्र केही वर्ष अघि नै नेसनल ट्रेडिङ प्रमुखले दिएको यो अभिव्यक्ति यथार्थमा बदलिन सक्छ। सरकारको काम आम नागरिकलाई सरल, सहज र उचित रूपमा उपभोग्य सामग्री उपलब्ध गराउनु हो, न कि आफै व्यापारमा उत्रिने। सरकार आफै निजी क्षेत्रको प्रोत्साहनको पक्षमा रहेको चर्चा गरिरहँदा यसरी आफै बजारमा उत्रिँदा त्यसको औचित्य कति रहला? हुन सक्ला यति सानो कुरालाई लिएर सरकारको नीतिमै किन हमला, तर यो कुरा सोचनीय अवश्य छ। सानो सानो कुराबाट नै सुरुवात हुन्छ। त्यसैले प्रतिस्पर्धी बनेर बजारमा उत्रिनुको सट्टा ग्राहकलाई सहजता र उचित मूल्य लक्षित गरी अनुगमन र कारवाहीको दायरा बढाउने पो हो कि? त्यसो त भारतीय विषादीयुक्त सब्जी आयातमा रोक र पुनः प्रवेश छुट पश्चात पनि निशब्द बनेका तपाई हामी सबै उपभोक्ताकै हितका लागि खुलेका कैयौँ संस्थाहरू पनि यति बेला भने केही चलायमान बनेका छन्। यस्ता संस्थाको उपस्थिति किन र केका लागि, यो पनि अर्को प्रश्न बनेको छ। आफ्नो उपस्थिति देखाउनकै लागि केही कार्यक्रम सञ्चालन गर्ने संस्थाको आवाज सरकारसम्म पुग्छ कि बाटैमा बिलाउँछ, यो पनि खोज्ने बेला आएको छ। हुन त पुरै जनता सडकमा उत्रिँदा पनि केही उच्छृङ्खल भिड मात्र देख्ने सरकारलाई कति नै पो फरक पर्ला र चुनाव त आउन अझै 4 वर्ष जो बाँकी छ।
सहुलियत पसलप्रति सकारात्मक नकारात्मक जे जति टिप्पणी भए त्यसमा सत्यता कति थिए भन्ने बारे उक्त टिप्पणीकर्तालाई थाहा होला। सुपथ पसलबारे जिज्ञासा र त्यसका विषयमा गरिएको कुराकानीबारे बुझ्न हामी पसलहरू भएकै स्थानमा पुग्यौँ। त्यहाँ पुग्दा जे देखियो जस्ताको तस्तै।
सरकारले सुपथ मूल्य पसल होइन कि सहुलियत दरको पसल सञ्चालन गरेको छ। विगत समयमा सुपथ मूल्य सञ्चालन हुन्थ्यो, त्यही भएर आजको दिनमा बाहिरको व्यापारीसँग प्रतिस्पर्धा गर्न सक्ने किसिमको पसल सञ्चालनमा ल्याउन सकेको छैन। त्यहीमाथि तमाम उपभोक्ताहरू, विशेष गरी तपाईँ सिंहदरबारको सुपथ मूल्य पसल सहुलियत पसलमा 2 किलो चिनी किन्न आउँदै गर्दा धर्मस्थलीको मान्छे, दक्षिणकालीको मान्छे, डाँछीको मान्छे 10 रुपियाँ त्यहाँ छुट पाउँछ, तर यातायात खर्चको 100 रुपियाँ हुन्छ भनेपछि त्यो व्यवहारिक छैन। त्यही भएर हामीले विगतको समयमा पनि घुम्ती सेवा मार्फत प्रत्येक स्थानीय तहमा एउटा यो दसैँ तिहार अगाडि मात्र होइन कि 365 दिन नै यो बजारलाई हस्तक्षेप गर्न सक्ने किसिमको, बजारको मूल्य वृद्धि रोक्न सक्ने किसिम खालको चाहिँ यो सुपथ मूल्य पसल सञ्चालन गर्नुपर्छ भनेर सरकारका निकायहरूसँग, विशेष गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालयसँग हामीले माग गऱ्यौँ। तर आजको दिनमा के छ भन्नु भने हेर्नु होला, दुग्ध विकास संस्थानको घिउ बाहिर पसलमा 425, सुपथ मूल्य पसलमा 450 भनेपछि जनतालाई कहाँ किन्न जा भन्ने हामीलाई समेत अप्ठ्यारो स्थिति सरकारले सिर्जना गरेको छ। सुपथ मूल्य सञ्चालन गर्नको लागि छुट्याएको कति करोड पैसा छ, त्यो पैसा सिद्ध्याउन सिवाय यो सुपथ मूल्य पसलबाट आम उपभोक्ताले कुनै पनि किसिमको राहत महसुस गर्न सक्ने अवस्था छैन। आम उपभोक्ताहरूलाई विशेष गरी दसैँ तिहार छठको पूर्व सन्ध्यामा आवश्यकताभन्दा बढी मात्रामा सामान खरिद नगरौँ। सामान खरिद गर्दा उत्पादन मिति, उपभोग मिति, मूल्य, तौल, ब्याज नम्बर हेरौँ। कसैको लहमा लाएर, बहकाउमा लाएर मूल्य गुणस्तरमा ठगिन सक्छ। त्यस्तो अवस्थामा सञ्चार माध्यम, हामी अधिकारकर्मीहरू, सरकारका निकायहरू, प्रहरी प्रशासन समक्ष उजुरी गरौँ र कसैले हाम्रो अधिकारलाई कुण्ठित गर्नको निमित्त बजारमा अखाद्य वस्तुहरू बढी मूल्यमा कालाबजारी गरेको छ, बढी मूल्य लिएको छ, नाफाखोर गरेको छ र उपभोक्ताको स्वास्थ्यमाथि प्रतिकूल असर गर्ने खालका खाद्य वस्तुहरू, माछा मासुहरू बेचबिखन भइरहेको छ, रोगी सिना भनौँ न बिरामी पशुहरू काटिएको छ, खसी भनेर बाख्राको मासुहरू बेचिएको छ, राँगा भनेर भैँसीका मासुहरू बेचिएको छ, क्वारेन्टाइन नगरिएका भनौँ न एकदमै अस्वस्थकर माछा मासुहरू बेचबिखन भइरहेको छ भने त्यस्ता किसिमका वस्तु र सेवाहरूलाई हामीले बहिष्कार गर्नुपर्छ। हामीलाई चाहिने भन्दा बढी मात्रामा सामान खरिद गरेर हामीले होल्ड गर्ने काम पनि गर्नु हुँदैन। त्यो नगरिदिएर सचेत नागरिकको भूमिका निर्वाह गर्न आग्रह गर्न चाहन्छु।
वर्षैभरि सञ्चालन हुन सके त राम्रो हो, तर भए पनि यो दसैँ चाडपर्वको बेलामा दैनिक उपभोगका चिजहरू अलिक बढी नै प्रयोग हुन्छन्। धेरैलाई अब खर्च जुटाउनु पनि गाह्रो हुन्छ। त्यो हिसाबले केही सस्तो पाउनु उपभोक्ताको लागि राम्रो पनि हो। चाडपर्व केन्द्रित हुँदा पनि त्यसलाई नराम्रो भनेर भन्न मिल्दैन। यद्यपि त्यो वर्षभरि नै भयो भने त अझ राम्रो हुन्छ होइन।
कतिको सस्तो भन्दाखेरिमा अब खै खासै धेरै सस्तो त होइन, भाउ चाहिँ रिजनेबल जस्तै लाग्यो मलाई। मैले धेरै अब अरू बाहिरको पसल बुझ्दै त हिँडेको छैन। यो जुम्लाको स्याउ चाहिँ हुहीँको हो भनेर मैले किन्न खोजिरहेको छु, किनभने बाहिर मार्केटमा चाहिँ जुम्लाको स्याउ भनेर इन्डियन स्याउ पनि पर्छ। यो चाहिँ जुम्लाको भनेर यहाँ यसरी राखेकोमा चाहिँ जुम्लाकै होला।
खाद्यान्नहरूमा चाहिँ अरू बेलाभन्दा 1-2 रुपियाँ घटाउनु भएको छ रेटमा। कति छ? ए अहिले 5 रुपियाँ घटाउनु भएको छ रेट चाहिँ। अस्ति मैले लगेँ भन्दा अहिले लिन आउँदाखेरि बासमतीमा चाहिँ 10 रुपियाँ प्रति किलो 10 रुपियाँ कम्ती रेटमा बिक्री भइरहेको छ। संस्थानले धान्न सक्छ भने त सालभरि गरोस्, होइन धान्न सक्दैन भने दसैँ तिहार भए पनि ठिकै छ।
मूल्य त धेरै नै सस्तो छ, सस्तो प्लस गुणस्तरीय। विश्वस्त त अब हाम्रो गुणस्तरबाट चेक जाँच भएर आएको हुन्छ। अनि त्यहाँबाट चाहिँ अब मूल्यहरू हामी त्यही नै छ हाम्रो। प्रति केजी हामी 10 रुपियाँ छुट छ बासमतीमा, अनि अरू चामलहरूमा चाहिँ प्रति केजी 5 रुपियाँ छुट छ। गुणस्तरीय राम्रो छ चामल।
हामीसँग अझै थुप्रै सामग्री बाँकी नै छन्, अहिलेलाई भने यो छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बिजनेस फोकसमा। यति बेला पालो भएको छ नेपाल राष्ट्र ब्याङ्कद्वारा जारी नयाँ नोट, सनराइज ब्याङ्कको बोनस र ऋणपत्र, मकै आयात लगायतका विविध आर्थिक गतिविधि समेटिएको यो रिपोर्ट।
आयोजनाको निर्माण पूरा भएसँगै विभिन्न परीक्षण उत्पादन सुरु गरिएको काबेली B1 जलविद्युत आयोजनाबाट उत्पादित 25 मेगावाट विद्युत असोज महिनाभित्र केन्द्रीय प्रसारण लाइनमा जोड्ने तयारी भएको छ। करिब 4 वर्षको अवधिमा निर्माण सम्पन्न भएको उक्त आयोजना 5 अर्ब लागतमा निर्माण सम्पन्न भएको हो। कुल लागतको 70% ब्याङ्क तथा वित्तीय संस्थाले र बाँकी 30% निजी क्षेत्रले लगानी गरेका छन्। ताप्लेजुङ र पाँचथरको सिमानामा बग्ने कावेली नदीबाट उत्पादन भएको विद्युत पाँचथरको अमरपुर स्थित कावेली कोरिडोरको सबस्टेसनमा जोडिनेछ। सनराइज ब्याङ्कले कुल 15.8% लाभांश प्रस्ताव गरेको छ। ब्याङ्कले 10% बोनस सेयर र कर प्रयोजनका लागि 5.8% नगद लाभांश दिएको हो। सो लाभांश नेपाल राष्ट्र ब्याङ्क र आगामी साधारण सभाले पारित गरेपछि मात्रै सेयरधनीहरूलाई वितरण गरिनेछ। 10% बोनस सेयर वितरणपछि पुँजी 8 अर्ब 96 करोड 78 लाख भन्दा बढी हुनेछ। त्यसैगरी सनराइज ब्याङ्कले नै नेपाल धितोपत्र बोर्डमा ऋणपत्र निष्कासन गर्न आवेदन दिएको छ। बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। लक्ष्मी ब्याङ्कले 10% ब्याज दरमा 2086 सालसम्मका लागि 20 लाख किता ऋणपत्र निष्कासनका लागि दिएको निवेदनलाई धितोपत्र बोर्डले अनुमति प्रदान गरेको छ। लक्ष्मी ब्याङ्कको बिक्री प्रबन्धकको रूपमा Nabil investment and banking limited रहेको छ। भारतीय मकैको गुणस्तरमा ह्रास आएका कारण पशुपन्छीको दाना बनाउने उद्योगले पाकिस्तानबाट मकै मगाउन थालेका छन्। ओम चाविरो इन्डस्ट्रिज, निम्बस लगायतले पाकिस्तानबाट मकै मगाइरहेका छन् भने चितवनको अविनाश ह्याचरी, भ्याली फिड र हेटौँडाको सिद्धार्थ फिड लगायतले पाकिस्तानबाट मकै मगाउने तयारी गरिरहेका छन्। मकैको मूल्यमा भने भारतबाट आयात गर्दा किलोको 35 रुपियाँ पर्छ, तर पाकिस्तानबाट मगाउँदा भने किलोको 37 रुपियाँ पर्न जान्छ। दशैं र तिहारका लागि राष्ट्र ब्याङ्कले असोज 10 गतेदेखि सर्वसाधारणलाई नयाँ नोट वितरण गर्ने भएको छ। नयाँ नोट वितरणका लागि आन्तरिक तयारी पूरा भइसकेको राष्ट्र ब्याङ्क स्रोतले बताएको छ। राष्ट्र ब्याङ्कले यो वर्ष 13 अर्ब रुपियाँभन्दा बढी नयाँ र सुकिला नोट वितरण गर्ने योजना बनाएको हो। ब्याङ्कले 5, 10, 20, 50, 100, 500 र 1000 दरका नोट वितरण गर्न लागेको हो।
नेपाल राष्ट्र ब्याङ्कले ग्रामीण विकास लघुवित्त वित्तीय संस्थामा रहेको आफ्नो सेयर बिक्री गर्ने भएको छ। कम्पनीमा रहेको राष्ट्र ब्याङ्कको संस्थापक समूह प्रति सेयर न्यूनतम 100 रुपियाँ अङ्कित दरमा 2,79,582 किता सेयर लिलाम बडाबड मार्फत बिक्री गर्ने भएको हो।
सहुलियत पसलबारे पछिल्लो केही वर्ष यता थुप्रै प्रश्नहरू उठिरहेका छन्। त्यसका सकारात्मक र नकारात्मक साथै यसको औचित्य उपर नै विभिन्न थरीका भनाइहरू बाहिर आइरहेका छन्। त्यसो त यति बेला सरकारको कर्तव्य भनौँ वा दायित्व पनि सुपथ पसलको मात्र नभएर समग्र बजारको नजिकबाट अनुगमन, निगरानी र गल्ती गरेमा कडा कारबाही गर्न जरुरी छ। प्रश्नमा मात्र सीमित नभई के भइरहेको छ त त्यसको उत्तरसहित वाणिज्य आपूर्ति तथा संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा। र दर्शकवृन्द, आज हामी बिजनेस फोकसमा दशैं तिहार र छठ पर्व लक्षित सरकारले जुन पसल सञ्चालन गरेको छ सहुलियत पसल, यी विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यसै विषयवस्तुमा कुराकानी गर्न आज हामीले भेटेका छौँ वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
वास्तवमा दशैं तिहारलाई लक्षित गरेर सहुलियत पसल सञ्चालन भएको छ, यसको मेन उद्देश्य के हो ठ्याक्कै बताइदिनुहोस् न।
यसको मेन उद्देश्य दुईवटा छ। एउटा उद्देश्य आम सर्वसाधारण गरिब उपभोक्तालाई दुई चार पैसा भए पनि वस्तुको मूल्यमा 5-10% भए पनि राहत होस्। दसैँ तिहार जस्तो चाडपर्वमा अरू बेलाभन्दा बजार मूल्यभन्दा केही रकम भए पनि छुट होस्, राहत होस् भन्ने उद्देश्य एउटा हो। यो चाहिँ खास गरिकन गरिब र सर्वसाधारण उपभोक्तालाई लक्षित गरिएको हो। र अर्को चाहिँ उद्देश्य भनेको चाहिँ के छ भने एउटा सरकारले एउटा सिम्बोलिक रूपमा भए पनि केही चिजको मूल्य निर्धारण गरेर छुट गरेर चाहिँ थोरै सङ्ख्यामा भए पनि सहुलियत मूल्य पसल सञ्चालन गर्यो भने त्यो दरभन्दा बाहिर प्राइभेट सेक्टरले त्यो वस्तुमा चाहिँ बढी मूल्य चाहिँ मिलोमतो गरेर लिन पाउँदैन, त्यसलाई निरुत्साहित गर्छ।
लिनलाई अप्ठ्यारो।
भनेको मतलब बजारमा प्राइसलाई स्टेबलाइज गर्छ, अस्वाभाविक रूपमा बढाउन पाउँदैन भन्ने यो दुईटा उद्देश्यका साथ यो सहुलियत मूल्य पसल सञ्चालन गरिएको।
र सहुलियत मूल्य पसल देशभर 73 ठाउँमा खोल्नु भएको भन्ने सुन्नमा आएको छ। यसलाई चाहिँ कसरी तपाईँहरूले चाहिँ कसरी चाहिँ पसल सञ्चालन गरिरहनु भएको छ अहिलेको अवस्थामा?
यसमा चाहिँ खास गरिकन यो तिनवटा सरकारी स्वायत्त निकायहरू छन्, जस्तो कि अब उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गतको खाद्य व्यवस्था तथा व्यापार कम्पनी छ एउटा, र अर्को आएर चाहिँ साल ट्रेडिङ कर्पोरेसन लिमिटेड छ, र अर्को आएर चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको दुग्ध विकास संस्थान छ। यो तिनवटाले दैनिक उपभोग्य वस्तुहरू चाहिँ मा बढी केन्द्रित भएर बिक्री वितरणको कामहरू गरिरहेका छन् र उनीहरूले कारोबार गर्ने वस्तुहरूलाई चाहिँ यो सहुलियत मूल्य पसलमा राखेर चाहिँ हामीले संयोजन गरिदिएका छौँ। देशैभरि 73 स्थानमा उपत्यकाभित्र र बाहिर गरेर यो संयोजन गर्ने काम हाम्रो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय र यस विभाग हाम्रो यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरिदिएको छ। र यो संयोजन गरिदिए बापत उहाँहरूलाई चाहिँ मूल्य निर्धारण पनि योभन्दा बढी नगर भनेर चाहिँ हामीले अनुरोध गरे अनुसार उहाँहरूले त्यही अनुसार चाहिँ मूल्य निर्धारण गरेका छन् र त्यही अनुसार छुट गरेर चाहिँ बिक्री वितरण गरिरहेका छन्।
र अलिकति गुनासोतर्फ केन्द्रित हुन चाहन्छु म। आम नागरिकले के गुनासो गरेका छन् भने सहुलियत पसल सञ्चालनमा त आयो, तर हामीलाई कहाँनिर छ सहुलियत पसल थाहा पनि छैन भनेका छन् कतिपयले। अनि कतिपयले केसम्म भन्ने गुनासो सुन्नमा आयो भने सर, सहुलियत पसलमा बाहिरको रेटभन्दा पनि महँगो पनि पर्छ भन्ने जुन नागरिकको भनाइ पनि सुन्नमा आयो। के यो कुरा चाहिँ के सत्य हो? के पाउनु भएको छ तपाईँहरूले अनुगमन गर्दा?
होइन, यसमा चाहिँ आंशिक रूपमा सत्य हो। जस्तो कि अब यो चाहिँ के हो भने हामीले अनुगमन पनि गर्छौँ र यो संयोजन पनि हामीले गरिदिएका छौँ यो सहुलियत मूल्य पसलको लागि।
अवश्य।
यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तो उदाहरणको लागि तपाईँले चाहिँ चिनी भनौँ न, अब चिनी चाहिँ बजारमा औसत मूल्य चाहिँ 78 रुपियाँदेखि 80 रुपियाँ छ। हाम्रो विभागले विश्लेषण गर्छ नियमित रूपमा बजारमा देशैभरि चिनीको मूल्य अथवा कुनै पनि अत्यावश्यक वस्तुहरूको मूल्य के छ भनेर चाहिँ विश्लेषण गर्छ।
हजुर
त्यो विश्लेषणको आधारमा भन्दाखेरि चाहिँ हामीले चाहिँ 78 रुपियाँदेखि 80 रुपियाँमा औसत छ चिनीको मूल्य, होइन, कहीँ 85 कहीँ 75मा बेचे पनि त्यो औसतमा बजार मूल्य हुँदाहुँदै साल ट्रेडिङको चाहिँ लागत चाहिँ 79 रुपियाँ 40 पैसा पर्छ चिनीको प्रति किलो।
हजुर हजुर।
तर हामीले संयोजन गरेर मन्त्रीज्यू सचिवज्यू हामीले चाहिँ व्यवस्था गरेर उहाँलाई घटाउनुहोस्, 5 रुपियाँ सरकारको तर्फबाट छुट, अरू बाँकी तपाईँले घटाउनुहोस् भनेर चाहिँ उहाँलाई 72 रुपियाँ राख्न लगाइएको छ।
भन्दाखेरि चाहिँ अब चाहिँ 72 रुपियाँ नेपाल सरकारले निर्धारण गरिदिएको मूल्यमा चाहिँ साल ट्रेडिङले सहुलियत मूल्यमा बेचिराखेको छ। यसले गर्दाखेरि चाहिँ भातभतेनी, बिटमार्ट जस्ता डिपार्टमेन्टल स्टोरहरूले, मार्टहरूले पनि के गरे भने पहिला 75, 74, 77मा बिक्री गरिरहेको अब धमाधम घटाउन थालेका छन्, 72 रुपियाँ नै बनाउन थालेका छन्। अब यसले गर्दाखेरि चाहिँ के हो भने यो सिम्बोलिक रूपमा नेपाल सरकारले निर्धारण गरेपछि निजी क्षेत्रले त्योभन्दा बढाउन पाएन, अझ घटाउन चाहिँ प्रयासरत छ। भन्नाले आम उपभोक्ताले यसले चाहिँ फाइदा लियो नि, यसले चाहिँ सङ्ख्या यद्यपि कम होस्, सीमित ठाउँमा होस्, थाहा नपाउन्, तर चाहिँ मूल्य निर्धारण त निजी क्षेत्रबाट पनि कम भयो नि त।
तपाईँहरूको मेन उद्देश्य भनेको बजार मूल्य नियन्त्रण गर्नु हो, मैले बुझ्नमा आएकोमा हो।
नियन्त्रण हो, बुझेँ। त्यसले गर्दा आम उपभोक्ताले मलाई चाहिँ सहुलियत मूल्य पसल मेरो घरकै छेउमा पुर्याइदिए हुन्थ्यो भन्ने किसिमले चाहिँ भन्ने कुरा एउटा छ। त्यसमा हामी चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ अलिकति चाहिँ त्यसमा दुःख व्यक्त गर्न चाहन्छौँ। हामीले सबै ठाउँमा पुर्याउन सकेनौँ, त्यो पुर्याउन सकेको भए अझ सुनमाथि सुगन्ध हुन्थ्यो। तर त्यति हुँदाहुँदै पनि एउटा चाहिँ मूल्य निर्धारण कम चाहिँ सरकारी तर्फबाट भइदिएको कारणले आम उपभोक्ताले देशैभरि चाहिँ त्योभन्दा बढ्न पाएन नि मूल्य। अनि यो कारणले गर्दा आम उपभोक्तालाई त फाइदा भयो नि त। अनि तर यति हुँदाहुँदै पनि हामी चाहिँ के भन्न चाहन्छौँ भने आगामी दिनहरूमा चाहिँ, आगामी वर्षहरूमा चाहिँ अब यो फिडब्याकलाई मध्यनजर गरेर चाहिँ सहुलियत मूल्य पसलहरू यी तिनवटा निकायको अझ विस्तार गर्दै जाने हाम्रो लक्ष्य छ।
र यो सहुलियत पसलभन्दा अलिकति फरक विषयवस्तुतर्फ जाउँ, बजार अनुगमन। अहिले हरेक सामानको मूल्य बढिराखेको छ, सरकारी टोलीले अनुगमन गरेन भन्ने गुनासो पनि सुन्नमा आएको छ, तपाईँहरूलाई पनि आइरहेको होला। के भन्नुहुन्छ यो विषयवस्तुमा? के अनुगमनको विषयवस्तुमा कसरी अगाडि बढिरहनु भएको छ?
यसमा चाहिँ यो पनि मैले चाहिँ सरासर चाहिँ यसमा पनि केही रूपमा आंशिक भए पनि बढी जसो चाहिँ यसमा चाहिँ अलि बुझाइ कम भयो। त्यो कारण के भने हाम्रो पनि अलिक गल्ती छ। के भन्दाखेरि चाहिँ हामीले चाहिँ मिडिया लगेर चाहिँ हाम्रो अनुगमन टोलीमा चाहिँ मिडिया सँगसँगै लगेर टेलिभिजनबाट देखाएनौँ, पत्र पत्रिकामा प्रचार प्रसार गरेनौँ। त्यसले गर्दा हामीले गरेको काम पनि देखिएन कि जनमानसमा देखिएन, त्यो हाम्रो कमजोरी रह्यो। तर एउटा कुरा के छ भन्दाखेरि चाहिँ यो किन देखाइएन भन्दाखेरि चाहिँ व्यवसायहरूको पनि हक अधिकार छ, खालि उपभोक्ताको मात्रै हक अधिकार होइन, व्यवसायलाई पनि त्यो प्रवर्धन गर्नु पऱ्यो नि त। त्यसो भएको हुनाले व्यवसायले के भनी उनीहरूको माग अथवा उनीहरूको गुनासो के छ भन्दा कैफियत भेटिए पनि नभेटिए पनि अन्तिम कारबाहीको टुङ्गो नलागुन्जेलसम्म टेलिभिजनले यहाँ चाहिँ अलिकति चाहिँ त्यहाँ केही कैफियत अनुगमन टोली जाँदासाथ त्यसको कुप्रचार हुन थाल्छ, यो पसले खराब हो भन्ने मात्रै पर्छ एकचोटि टेलिभिजनमा देखियो भने। त्यसले गर्दा सकेसम्म तपाईँहरूले यो चाहिँ अनुगमनमा कैफियत देखेपछि तपाईँले देखाउनुहोस् न, कारबाहीमा जरिमानामा परेपछि कारबाहीमा परेपछि देखाउनुहोस्, तर सुरुमै चाहिँ तपाईँले चाहिँ कारबाहीमा पर्ने हो कि होइन, त्यहाँ कैफियत छ कि छैन भनेर सुरुमै चाहिँ तपाईँले त्यो टेलिभिजनमा देखाउँदाखेरि चाहिँ हाम्रो चाहिँ व्यापार बिग्रिन्छ भन्ने किसिमको गुनासो उहाँले हामीलाई मात्र होइन कि प्रधानमन्त्री, अर्थमन्त्रीज्यू, हाम्रो मन्त्रीज्यू, मन्त्रालय सबैतिर चाहिँ उहाँहरूले त्यो वकालत गर्दै हिँड्नुभएको छ। त्यसो भएको हुनाले हामीले चाहिँ पनि यसको मतलब चाहिँ हामीले चाहिँ हाम्रो कामको प्रचार नगर्ने भन्ने होइन, हामीले चाहिँ अनुगमनमा गएका छौँ र जुन बेला त्यहाँ कैफियत हुने सम्भावना देखियो भने हामी टेलिभिजनलाई पनि बोलाउँछौँ। तर त्यो तत्कालै टेलिभिजनलाई सञ्चारकर्मीले बोलाउँदाखेरि चाहिँ उहाँहरूको भनेको टाइममा एक घन्टाभित्रै आधी घन्टाभित्रै एभाइलेबल हुन नसक्ने स्थितिले गर्दा अहिले प्रचार प्रसार अलिक भएन। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो कामको चाहिँ यति काम गरेका छौँ कि अहिले पहिला चाहिँ हाम्रो चाहिँ जम्मा जनशक्ति चाहिँ थोरै छ, अहिले 4-5 जना मात्रै अधिकृत छ यहाँको दरबन्दी अनुगमन गर्ने अधिकृत 4-5 जना अरू चाहिँ सहायक स्तरको कर्मचारी छन्। त्यतिले दैनिक चाहिँ 2-3 टोलीभन्दा बढी हुन सक्दैन। तर अहिले दसैँ तिहारमा चाहिँ खपत उपभोग बढी हुने भएको कारणले हामीले चाहिँ जनशक्ति माग गऱ्यौँ हामीले। अनि मन्त्रालयमा जनशक्ति माग गरेपछि हामीले चाहिँ लगभग 28-29 जना चाहिँ जनशक्ति हामीलाई थपिएको छ यो दसैँ तिहार छठको लागि। अनि यसो भएको हुनाले हामीले चाहिँ विगतमा 2-3 टोली मात्रै हुन्थ्यो भने अब दैनिक 7-8 टोली चाहिँ हामीले घुमाइराखेका छौँ विगत चाहिँ 2 हप्तादेखि। अनि यो काम चाहिँ हरेक दिन चाहिँ हामीले चाहिँ के हो भने अन the spot त्यो निरीक्षण अधिकृतले बजार अनुगमन टोलीले 4-5 वटा 8-10 वटा अन the spot 5,000देखि 1 लाख रुपियाँसम्म जरिमाना गरेको अवस्था छ। तर त्यो प्रचार प्रसार हाम्रो नभएको कारणले पनि यो अनुगमन प्रभावकारी भएन भन्ने किसिमको छ। तर व्यवसायहरू हडतालमा उत्रेका छन्, जहाँ अनुगमन गर्यो त्यहीका चाहिँ सङ्घ सङ्गठनका मान्छेहरू टेबल थतान आउँछन्, हामीले विरोध गर्छन्, त्यो अवस्था हलचल मचिएको छ।
आम जुन सर्वसाधारणले चाहिँ किन गुनासो गरे खासमा बजार मूल्य नियन्त्रण हुन सकेन भएर गुनासो गर्नुको कारण त्यो?
यस्तो हो, तपाईँले चाहिँ यो पनि अलिकति तपाईँहरू जस्तो मिडियाकर्मीले पनि थाहा पाउनुपर्छ। अब के भन्दाखेरि चाहिँ हरेक वर्ष चाहिँ तपाईँको चाहिँ पहिला चाहिँ अहिले 50 वर्ष अगाडि अथवा 10 वर्ष अगाडि 5 वर्ष अगाडि जे मूल्य थियो अहिले त्यही हुन्छ र यो त चाहिँ नेचुरल्ली पनि चाहिँ हरेक कुराहरूको चाहिँ त्यो मूल्य त अलिअलि वृद्धि भइराखेको हुन्छ।
अवश्य पनि।
जस्तै राष्ट्र ब्याङ्कले पनि चाहिँ 4-5% दरले वार्षिक चाहिँ वृद्धि 5-6 प्रतिशतले वृद्धि भइरहेको छ नि राष्ट्र ब्याङ्कले।
अवश्य।
यो बढ्नुको कारण अन्तर्राष्ट्रिय स्तरमा चाहिँ डलरको भाउ वृद्धि हुने, तेलको चाहिँ अभाव हुने, आपूर्ति कम हुने होइन। अनि अर्को आएर अहिले राज्यलाई पनि हाम्रो देश सङ्घीयता संरक्षणमा गएको हुनाले चाहिँ सङ्घ प्रदेश स्थानीय तहलाई पैसा चाहिएको छ, बजेट चाहिएको छ, त्यसलाई करको चाहिँ अलिकति दरहरू वृद्धि गरेका छ। विदेशबाट पैसा ल्याउने चिजमा पनि केही करको दर वृद्धि गरिएको छ। अब यी कारणहरूले गर्दाखेरि चाहिँ अलिअलि मूल्य त स्वाभाविक रूपमा बढ्छ नि, तर त्यो बढेपछि स्वाभाविक रूपमा चाहिँ बजार भाउ पनि अलिअलि बढ्छ। अनि त्यो बढेको बढ्दा साथ सबैको दोष जति फेरि के आउँछ, हामीलाई आउँछ कि। अनि तपाईँहरू जस्तो मिडियाले, उपभोक्ताले चाहिँ यो अनुगमन गर्ने निकायले चाहिँ यो बजार भाउले नियन्त्रण गर्न सकेन भन्ने मात्रै गुनासो आउँछ। तर अलिअलि तर हाम्रो उद्देश्य के हो भने चक्र हो, तर त्यसमा चाहिँ बिचौलिया खेलेर फेरि कालोबजारी गरेर भएको चाहिँ के भने स्टकको सामानलाई पनि लुकाएर अभाव सिर्जना गरेर चाहिँ मूल्य वृद्धि गर्यो भने त्यो अस्वाभाविक मूल्य वृद्धि भयो।
यो एउटा मूल्य वृद्धिको चक्र हो तपाईँले भन्नु खोज्नु।
त्यस्ता अस्वाभाविक मूल्य वृद्धिलाई बिचौलियाहरू खेलेर बढाएको मूल्यलाई हामीले नियन्त्रण गर्नुपर्छ, त्यसमा अनुगमन चाहिन्छ। तर स्वाभाविक रूपमा मूल्य वृद्धि हुनेलाई चाहिँ कसैले रोक्न सक्दैन, त्यति भन्नु।
र अन्त्यमा सर, अबका दिनमा जुन वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग कसरी अगाडि बढ्छ, छोटोमा बताइदिनुहोस्।
हजुर, अबको दिनमा चाहिँ हामी कसरी बढ्छौँ भने यो दसैँ तिहार चाडपर्व नजिक आइरहेको छ। यसमा चाहिँ हामीले संयोजन मन्त्रालयसँग हामी चाहिँ संयोजन के गरेर मिलेर के गरेका छौँ भने तपाईँले भनिसक्नुभयो, गएको भाद्र 23 गतेदेखि छठ पर्वसम्मको लागि सहुलियत मूल्य पसल सञ्चालन गरिएको छ होइन। अनि त्यसको पनि हामी व्यवस्थापन गर्छौँ, सहजीकरण गर्छौँ भने अर्कोतिर हाम्रो बजार अनुगमनलाई यो चाडपर्वमा अलिक तीव्र पार्छौँ। मैले अघि नै भनिसकेँ, हाम्रो टोली सङ्ख्यालाई 2-3 टोलीबाट 7-8 टोली पुऱ्याइसकेँ र यसले चाहिँ दैनिक अनुगमन गर्छ र उपत्यकाभित्र पनि गर्छ, बाहिर पनि गर्छ। र अर्को कुरा हामीले के गरेका छौँ भने यतिले सँगै सरकारले, केन्द्रले, विभागले मात्रै अनुगमन गरेर त पुग्दैन नि देशैभरि। त्यसो भएको हुनाले अहिले चाहिँ प्रदेश सरकार, स्थानीय सरकारले पनि परिचालित गर्नु पऱ्यो नि। त्यसो भएको हुनाले हामीले चाहिँ के भने श्रीमान सचिवज्यू, हाम्रो मन्त्रालयका मान्य मन्त्रीज्यू, हामीसँगै मिलेर हामीले चाहिँ गएको 15-20 दिन अगाडि प्रदेशका सम्बन्धित मन्त्रीज्यूहरू, देशभरिका महानगरपालिका, उपमहानगरपालिकाका प्रमुखज्यूहरूलाई आमन्त्रण गरेर एक दिनको छलफल गऱ्यौँ र हामीले चाहिँ यो बजार अनुगमन र आपूर्ति व्यवस्थालाई कसरी सहज पार्ने देशैभरि भनेर चाहिँ उहाँहरूसँग छलफल गरेर एउटा परिपत्र इस्यु भइसकेको छ। र सबै जिल्लाहरूमा चाहिँ सिडिओ साहबहरूले पनि के गरेका छन् भने अब बजार अनुगमनलाई चाडपर्वमा कसरी तीव्र पार्ने, अनि प्रदेश सरकार स्थानीय तहहरूले पनि त्यही अनुसार चाहिँ सक्रियता देखाइसकेका छन्। यद्यपि सबैले गरेका छैनन्, तर यो चाहिँ के हो भने एउटा म्यासेजको रूपमा हामीले चाहिँ यो कोअर्डिनेसन हामीले गरेका छौँ, हाम्रो मन्त्रालयले गरेको छ। र यो चाहिँ क्रमलाई चाहिँ हामी यो दसैँ तिहार छठमा मात्रै सीमित नराखेर अब वर्षैभरि नै हामीलाई चाहिँ यो चाहिँ किसिमको चाहिँ प्रभावकारिता, यो किसिमको तीव्रता हामी सधैँभरि राख्ने हाम्रो योजना छ।
हामीले अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
अन्त्यमा चाडपर्वलाई लक्षित गर्दै सर्वसाधारणका लागि सरकारले सहुलियत पसल सञ्चालन गर्नुलाई सकारात्मक रूपमा लिने हो भने त्यस बापत के उपभोक्ता लाभान्वित भएका छन् त? यो प्रश्नको उत्तर पनि खोजिनु जरुरी छ। समृद्ध नेपालको सपना बाँड्ने सरकारले साथै उपभोक्ताको हित गर्ने पगरी गुथेका उपभोक्तावादी तथा व्यापारी सबैको पहलमा चाडपर्वमा मात्र होइन कि 365 दिनै सहुलियत पसल दिनुपर्ने अत्यन्तै जरुरी छ, नत्र महँगी नियन्त्रण होइन झन बढ्नेछ। सरकार नीति निर्माताको भूमिकामा बसी अनुगमन, नियन्त्रण र केही गल्ती भेटिए उचित कारबाही गरेमा सुपथ पसलको आवश्यकता पर्ने थिएन। अलिकति भए पनि सरकारको उपस्थितिको महसुस सर्वसाधारणले गर्ने थिए कि? हवस् त, आजको बिजनेस फोकस यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थिति हुने बाचा गर्दै कार्यक्रम प्रस्तोता म दिपेश बिदा चाहन्छु। त्यतिन्जेलका लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि हेर्दै रहनुहोस् यो टेलिभिजन। नमस्ते।